यहाँ एक सानो नेपाली लोक लभ स्टोरीको नमुना दिइएको छ, जुन गाउँको परिवेशमा आधारित छ। शीर्षक गुठीको पिङ। रामेछापको एक सानो गाउँमा सुशीला र दीपनको कथा सुरु हुन्छ। सुशीला गाउँकै गुरुआमाको छोरी थिए, भल्की सुशीला र मिठो बोल्ने। दीपन चाहिँ गाउँको ठिटो मेलापातमा अगुवा, तर पढाइ पनि राम्रै थियो। वर्षेनी झैं तिहारको बेलामा गाउँमा पिङ हाल्ने चलन थियो। त्यो वर्ष दीपनले आफ्नै हातले बाँस काटेर पिङ बनायो। पिङमा चढ्न आएकी सुशीलाको चप्पल झरेर तल पुग्यो। दीपनले त्यो टिपेर हातमा दिएर भने, चप्पल मात्र होइन, मुटु पनि तपाईको हातमा दियो जस्तो लाग्यो। त्यो दिनबाट सुरु भएको मुस्कानको कथा बिस्तारै गहिरिँदै गयो। चिट्ठी पठाएर मेलामा भेटेर उनीहरूले प्रेमलाई साँचो बनाउँदै लगे। तर गाउँको पुरानो परम्पराले जातपातको कुरा उठायो। अन्त्यमा गाउँकै पुजारीले भने, जब प्रेममा साँचो श्रद्धा हुन्छ, जातपातको भित्ताले केही गर्न सक्दैन। गाउँलेहरू बिस्तारै परिवर्तन भए अनि दीपन र सुशीलाको बिहे भयो, गुठीको पिङमै, जहाँ उनीहरूको प्रेम सुरु भएको थियो। यदि तपाईहरू चाहनुहुन्छ भने यो कथालाई उपन्यासको शैलीमा विस्तार पनि गर्न सक्छु। तपाईलाई कथाको कुन पक्ष बढी मन पर्यो?